नमस्ते। अहिले संसारका सबै मिडियाहरूमा एउटा सनसनीपूर्ण समाचार आइरहेको छ। अमेरिकी साम्राज्यवादले बंगलादेश र बर्माको केही भूभागहरूलाई, जुन भूभागमा क्रिस्चियन समुदायका मानिसहरूको बसोबास छ, त्यो भूगोललाई अलग इसाई राज्य बनाएर त्यहाँ एउटा सैन्य बेस, आफ्नो सैन्य क्याम्प राख्नको निम्ति षड्यन्त्र गरिरहेको छ। त्यहाँ चाहिँ तपाईँको मान्छेलाई लडाउनुको निम्ति ठुलो चाहिँ तपाईँको फन्डिङ गरिरहेको छ। यो कुरा बङ्गलादेशको प्रधानमन्त्री शेख हसिनाले एउटा कार्यक्रममा भर्खरै सार्वजनिक गरेकी छिन्। उनैलाई नै धम्की दिएका समाचारहरू चाहिँ बाहिर मिडियामा आइरहेका छन्। यसलाई अलिकति गम्भीरतापूर्वक चाहिँ हेर्न र बुझ्न एकदमै जरुरी छ। गएको जनवरीमा बङ्गलादेशमा चुनाव भएको थियो। चुनावभन्दा अगाडि शेख हसिनाको कुराअनुसार चुनावभन्दा अगाडि एउटा गोराले भनेकी छिन् उनले, एउटा गोराले, तर त्यो सैन्य क्याम्पको माग गर्ने त्यो गोरो भनेको त्यो अमेरिकन बाहेक कोही पनि होइन। उसले चाहिँ बङ्गलादेशमा एउटा सैन्य क्याम्पको निम्ति चाहिँ माग गरेको थियो र त्यो सैन्य क्याम्प राख्न दिएको खण्डमा त्यो पृथकतावादको अथवा चाहिँ टुक्रने जो समस्या हो नि, त्यो समस्या आउँदैन भन्ने उसले प्रलोभन दिएको थियो। तर हसिनाले त्यसलाई इन्कार गरिन्। अहिले मात्रै होइन, 2009देखि बङ्गलादेशमाथि अमेरिकाले धम्की र दबावको चाहिँ हतियार प्रयोग गर्दै आएको छ आफ्नो सैन्य क्याम्प राख्नको निम्ति, पछि के अरे चाहिँ बङ्गलादेशमा राख्नको निम्ति। र यस्तै गरी उसले केही देशहरूमा पहिले पनि प्रयोग गरेको थियो, प्रयास गरेको थियो। जस्तो तपाईँलाई हामीलाई थाहा छ, इमरान खानको जुन एउटा कु भयो, सडक कु भयो, अथवा चाहिँ विपक्षी सांसदहरूलाई प्रयोग गरेर इमरान खानका केही सांसदहरूलाई किनेर जो अपदस्थ गर्यो, त्यसका पछाडि एउटै कारण थियो कि इमरान खानसँग अमेरिकाले पाकिस्तानमा सैन्य बेस क्याम्प राख्नुको निम्ति माग गरेको थियो। इमरान खानले त्यसलाई अस्वीकार गरे। किन यो घटना अफगानिस्तानबाट अमेरिका भाग्नुभन्दा थोरै अगाडिको घटना हो। त्यहाँबाट भाग्ने निर्णय गरिसकेपछि ऊ पाकिस्तान बस्न खोजेको थियो, जो सम्भव भएन, इमरान खानको कारणले सम्भव भएन। त्यसपछि उसले इमरान खानलाई अपदस्थ गर्यो, तर अहिलेसम्म पाकिस्तानमा ऊ बस्न सफल भएको छैन, घोषित रूपमा क्याम्प राख्न चाहिँ सफल भएको छैन। अहिले यो खेल फेरि चाहिँ बङ्गलादेश र म्यानमारको बीचमा उसले चाहिँ तपाईँको सुरु गरेका समाचार आइरहेका छन्। म अलिकति यससँग सम्बन्धित केही चिजहरूलाई अलिकति राम्रोसँगले बुझ्न आवश्यक भएको हुनाले र यो खतरा नेपालमा पनि धेरै पहिलेदेखि छ, नेपालमा पनि यो प्रयोग उनले धेरै पहिलेदेखि गर्न खोजेका हुन्, सफल भइरहेका छैनन्। नेपालको सन्दर्भ पनि यससँग महत्त्वपूर्ण रूपमा जोडिएको हुनाले मैले यसलाई अलिकति विस्तृत रूपमा यहाँहरू समक्ष चाहिँ राख्न खोजिरहेको छु। स्पुतनिकले 2023को डिसेम्बर 18मा एउटा समाचार छापेको थियो रुसी मिडियाले। त्यहाँ के भनेको भन्छ भने, US afraid of Bangladesh growing ties with Russia, ruling Awami League. जो शासक शेख हसिनाको जो पार्टी छ, त्यो पार्टीले के भनेको थियो भन्छ भने डिसेम्बरमा 2023को डिसेम्बरमा के भनेको थियो भन्छ भने बङ्गलादेश र रुसका बीचमा जो सम्बन्ध घनिष्ठ हुँदै गएको छ, यसबाट अमेरिका डराइरहेको छ भनेर बङ्गलादेशको शासक पार्टीले नै भनेको कुरा हो यो। र यिनी लक्षणहरू अमेरिकाले दबाब दिने जो पृष्ठभूमि हो, यो पृष्ठभूमि धेरै लामो छ, यो भर्खरको घटना होइन। म अहिले भर्खरको आएको घटनामा म डेली स्टार भन्ने चाहिँ तपाईँको बङ्गलादेशको एउटा चाहिँ मिडिया छ, त्यसले 24 मार्चका दिन लेखेको समाचार यहाँहरूलाई सुनाउँछु। Plot afoot for new state carved out of Bangladesh Myanmar. Bangladesh र म्यानमारको भूभागलाई मिलाएर एउटा अलग राज्यको जो नक्सा होइन खिचिएको छ र एउटा प्लट गराएर अथवा विद्रोह गराएर त्यस्तो खालको राज्य बनाउन कोसिस भइरहेको छ भनेर चाहिँ डेली स्टारले छाप्यो, शेख हसिनाको भनाइलाई चाहिँ उद्धृत गरेर अथवा शेख हसिनाले जुन भनिन् एउटा कार्यक्रममा त्यसलाई उद्धृत गरेर। नम्बर एक। अर्को फर्स्ट पोस्ट भन्ने एउटा न्युज पोर्टलले लेखेको समाचार, is Sheikh Hasina hinting at US role in Christian state like East Timor, plot using Bangladesh and Myanmar territory. Bangladesh र तपाईँको बर्माको टेरिटोरी क्षेत्रभित्र पूर्वी टिमोर जस्तै, यो पूर्वी टिमोरको प्रसङ्ग किन आयो भन्छ भने पूर्वी टिमोर इन्डोनेसियाको भाग हो, तर चाहिँ 1999मा जुन बेला सोभियत सङ्घको पतन भइसकेको थियो, अमेरिकालाई चुनौती दिने अथवा उसका अत्याचारलाई चाहिँ विरोध गर्ने कुनै पनि शक्ति दुनियाँमा थिएन। त्यो बेला उसले चाहिँ गृहयुद्ध गरायो, पूर्वी टिमोरमा चाहिँ गृहयुद्ध गरायो, किन त्यहाँ क्रिस्चियनहरूको बसोबास छ। पूर्वी टिमोरमा लगभग झनै झनै सबै जनसङ्ख्या क्रिस्चियनहरूको छ। उनलाई विद्रोहमा उठायो र 1999मा राष्ट्रसङ्घबाट निर्णय गराएर जनमतसङ्ग्रह, राइट अफ सेल्फ डिटर्मिनेसनका नाममा जनमतसङ्ग्रह गरायो र पूर्वी टिमोरलाई टुक्र्यायो। यो खेलले चाहिँ तपाईँको त्यही पूर्वी टिमोर, बर्मा र चाहिँ बङ्गलादेशको भूभागलाई पूर्वी टिमोर बनाउन खोज्दैछ अमेरिकाले, होइन? अब त्यही पूर्वी टिमोरको चाहिँ योजना त होइन भन्ने खालको तपाईँको फर्स्ट पोस्टले लेख्यो। अर्को स्पुतनिकको 27 मार्चको समाचार, Decoding Sheikh Hasina's big warning on balkanizing Bangladesh and Myanmar. Bangladesh र म्यानमारको बाल्कनीकरण गर्ने जो षड्यन्त्र हो, होइन, त्यसलाई शेख हसिनाले चाहिँ कोट गरिन्, होइन, उद्धृत गरिन् अथवा बाल्कनाइजेसन, बाल्कनीकरणको एउटा खतरा यो क्षेत्रमा चाहिँ बढ्दै गएको चाहिँ तपाईँको स्पुतनिकले समाचार छाप्यो। मैले अब यो भनाइलाई बुझ्नको निम्ति, यो षड्यन्त्र के हो यो बुझ्नको निम्ति मैले पूर्वी टिमोर र बाल्कन क्षेत्र जसलाई बाल्कनीकरण भनिएको छ यो भनेको के हो अलिकति मैले यहाँहरूलाई यो कुरो राख्न चाहन्छु। जस्तो पूर्वी टिमोर इन्डोनेसियाको एउटा भाग थियो, 1975सम्म त्यहाँ पोर्चुगलको उपनिवेश थियो, पोर्चुगिज साम्राज्यवादीहरूले शासन गर्थे। 1999मा राष्ट्रसङ्घद्वारा आत्मनिर्णयबाट चाहिँ पूर्वी टिमोरको भविष्य टुङ्ग्याउने निर्णय गरेपछि त्यहाँ जनमतसङ्ग्रह गराइयो र त्यसपछि त्यो छुट्टियो, पूर्वी टिमोर इन्डोनेसियाबाट छुट्टियो। अब इन्डोनेसियाले त्यसको प्रतिवाद गर्न सकेन। मैले अघि नै भने अब त्यस बेला सोभियत सङ्घ थिएन र अमेरिकन साम्राज्यवादको जो अपराध हो त्यसको स्वेच्छाचारिता थियो, दुनियाँभरि स्वेच्छाचारिता थियो, त्यसको प्रतिवाद गर्न सक्ने सम्भावना थिएन। अब यो गराउनु पूर्वी टिमोरमा जनमतसङ्ग्रह गराउनुभन्दा अगाडि अमेरिकाले त्यहाँ गृहयुद्ध गरायो, पश्चिमा युरोपियन पनि छन् त्यहाँ, उनले गृहयुद्ध गराए, ठुलो सशस्त्र युद्ध गराए। त्यसपछि राष्ट्रसङ्घमा यो मुद्दा लगेर तपाईँको आत्मनिर्णयको अधिकार को चाहिँ तपाईँको मुद्दा पारित गर्न लगाए। अब त्यसपछि 202देखि 2मा चाहिँ अमेरिकाले यसलाई स्वतन्त्र राज्य भएको चाहिँ तपाईँको घोषणा गर्यो, मान्यता दियो, कूटनीतिक सम्बन्ध पूर्वी टिमोरसँग चाहिँ स्थापित गर्यो। पूर्वी टिमोरमा 98% मानिसहरू क्रिस्चियन छन्, होइन, यसैलाई उसले फाइदा उठाएको हो। यो मात्र होइन, पश्चिमाहरू कस्तो खेल्छन् भन्छ भने जस्तो सुडानलाई उनले 2011मा विभाजित गरे, त्यसका पछाडि पनि क्रिस्चियन र मुस्लिम भनी उनले लडाए। दक्षिण सुडानमा 60% भन्दा बढी चाहिँ क्रिस्चियनहरू छन्, उनलाई उठाए, लामो समयसम्म सुडानमा गृहयुद्ध गराए र 2021मा चाहिँ सुडान टुक्र्याए, दक्षिण उत्तर सुडान बनाए। त्यहाँ पनि 60% चाहिँ तपाईँको क्रिस्चियनहरू बसोबास भएको क्षेत्र हो। त्यस्तै यिनीहरूले युगोस्लाभिया 1999मा, त्योभन्दा अगाडि युगोस्लाभिया जो बृहत युगोस्लाभिया थियो त्यसलाई विभाजित गरिसकेका थिए। 1999मा उनले बाँकी रहेको युगोस्लाभिया माथि हमला गरे र त्यसपछि पछि सर्बिया बन्यो, त्यहाँबाट एउटा टुक्रा छुट्टियो, सर्बिया बन्यो र सर्बियालाई पनि उनले चाहिँ टुक्र्याउनको निम्ति के गरे, कोसोभो भन्ने जहाँ अल्बानियाली मान्छेहरू बस्छन्, सर्बहरूभन्दा बेग्लै एउटा जातीय समुदायलाई उनीहरूले समाते। कतै उनले धर्मलाई समात्छन्, कतै एउटा फरक जातीयतालाई समात्छन् र तिनी अल्बानियाली मूलका मान्छेहरूलाई उचालेर उनले कोसोभो भन्ने एउटा क्षेत्रलाई चाहिँ अलग्याए र अहिले पनि त्यो कोसोभोमा नेटोको सेना बसेको छ। यद्यपि अन्तर्राष्ट्रिय समुदायले कोसोभोलाई मान्यता दिएको छैन, तर पश्चिमाहरूले त्यसलाई मान्यता दिएका छन्। सर्बियासँग ठुलो लडाइँ छ, यो विषयमा ठुलो लडाइँ छ र कोसोभोमा अहिले पनि नेटोको सेना छ। पूर्वी टिमोरको घटना। त्यसकारणले पूर्वी टिमोरको मोडालिटीमा बङ्गलादेश र म्यानमारको बिचको भागलाई यिनीहरूले लग्न खोजेको देखिन्छ, नम्बर एक। दोस्रो, अब बाल्कनाइजेसन भनेको म तपाईँलाई अलिक यसको परिभाषा सुनाइदिन्छु। यसले एउटा राजनीतिक भाषाको रूप लिइसकेको छ। The process, बाल्कनाइजेसन भनेको the process involving the fragmentation of an area, country or region into multiple smaller and hostile units. यसका के विशेषता छन्? एउटा कुरा त यो कुनै एउटा भूगोलको विभाजन हो बाल्कनाइजेसन भनेको। जस्तो पूर्व युगोस्लाभिया जो 90 भन्दा अगाडिको युगोस्लाभिया थियो, त्यो अहिले 6वटा देशका रूपमा छ। सर्बिया समेत के अरे चाहिँ सर्बियाभित्रको कोसोभोलाई समेत गन्ने हो भने 7वटा देशका रूपमा उनले टुङ्ग्याए। त्यो बाल्कन क्षेत्र हो, त्यसलाई युगोस्लाभियाको वरिपरि क्षेत्रलाई बाल्कन क्षेत्र भन्छन्। अब युगोस्लाभियालाई 6-7 टुक्रा उनले बनाए। यो प्रोसेस के भने एउटा भूगोललाई टुक्र्याउनु, कुनै चाहिँ देश अथवा कुनै क्षेत्रलाई यस्ता यस्ता सानसाना टुक्रामा टुक्र्याउनु र तिनी टुक्राहरू होस्टिल युनिट जहिले पनि झगडा गरिरहनु, मिल्न नदिने खेल हो यिनीहरूको। जस्तो उनले मैले भने कतै जातिको आधारमा टुक्र्याइदिएपछि त्यो कहिले पनि मिल्ने भएन, सधैँ उनले द्वन्द्व गराइराख्ने। कहिले धर्मको आधारमा उनले फुटाउँछन् अथवा चाहिँ एउटा क्षेत्र टुक्र्याउँछन्, धर्मको आधारमा सधैँभरि द्वन्द्व हुने भयो, कतै भाषाको आधारमा। त्यस कारणले होस्टिल युनिटहरू बनाउने, सधैँभरि लड्ने र झगडा गर्ने एउटा भौगोलिक इकाइहरू खडा गर्ने जो एउटा प्रक्रिया हो, षड्यन्त्र हो, त्यसलाई बाल्कनाइजेसन भन्छन्। जसरी बाल्कन क्षेत्रमा युगोस्लाभिया यसको शिकार भयो। अब म यो घटनातिर आउँछु। यो घटना चाहिँ तपाईँको शेख हसिनाको जो बयान आयो, अहिले बङ्गलादेशी प्रधानमन्त्रीको जो बयान आयो, त्यसमा के भनेको छ भन्छ भने बङ्गलादेशको चटगाउँ क्षेत्र होइन, यो एउटा ठुलो बन्दरगाह हो, के अरे चाहिँ चटगाउँ क्षेत्र र बर्माको केही भाग जहाँ कुकी चीन नाम गरेका इसाई जनजातिहरू, विद्रोही जनजातिहरू बस्ने गर्छन्। त्यो क्षेत्रलाई के अरे चाहिँ तपाईँको कुकी चीन विद्रोही इसाई जाति हो, यिनी क्रिस्चियनहरू हुन्। अब त्यो चाहिँ त्यो पनि सामुद्रिक भाग हो, समुद्रसँग जोडिएको भाग हो। चटगाउँ पनि चाहिँ तपाईँको समुद्रसँग जोडिएको भाग हो। र इन्डियनहरूको एउटा शङ्का के छ भन्छ भने, शङ्का मात्रै होइन, यथार्थ पनि हो। यद्यपि अहिले यो शेख हसिनाले जो कुरो बाहिर ल्याइन् यसभित्र इन्डियाको चाहिँ नाम सामेल गरिएको छैन अथवा अमेरिकनहरूले त्यो ढङ्गले भाषा प्रयोग गरेका छैनन्, तर यसमा इन्डिया पनि सामेल पर्छ। किन भन्छ भने चटगाउँ र जो चाहिँ तपाईँको कुकी चीन विद्रोही इसाई समूह जो बस्छ, यही इलाकासँग जोडिएको मणिपुर र मिजोरम हुन्, होइन, इन्डियाको मणिपुर र मिजोरम हुन्। मिजोरममा 80% भन्दा बढी क्रिस्चियनहरू छन्। मिजोरमको कुरा गर्ने हो भने 80% भन्दा बढी चाहिँ तपाईँको क्रिस्चियनहरू छन्। मणिपुरमा चाहिँ तपाईँको 41-42% चाहिँ क्रिस्चियनहरू छन्। यो समग्र भूगोललाई समेट्ने चाहिँ यो योजना अमेरिकाको छ। समेटेर चाहिँ त्यो भूगोललाई टुक्र्याउने। अब त्यहाँ एउटा इसाई राज्य भयो भने अमेरिकाले थायी रूपमा आफ्नो सैन्य बेस राख्न सक्ने भयो, क्रिस्चियनको नाताले अब त्यहाँ राख्न सकिने भयो। अमेरिकनहरू यो खेलमा लागेका छन्। र यो चाहिँ 7 जनवरीमा जो बङ्गलादेशमा चुनाव भयो, मैले पहिले भने त्योभन्दा केही अगाडि त्यो चुनावलाई देखाएर भन्छु मैले, एउटा गोराले भनेकी छिन्, एउटा गोराले, शेख हसिनाले अमेरिकन भनेकी छैनन्, तर एउटा गोराले भनेकी छन्, त्यो भनेको अमेरिकन हो। सैनिक क्याम्प अरू कुनै पनि देशले त्यसरी माग्ने गरेको छैन। अब चुनावभन्दा ठिक अगाडि त्यसले भनेको थियो, यो हामीलाई सैनिक क्याम्प राख्न दियौ भने यो क्षेत्रमा कुनै पनि समस्या आउँदैन, होइन। तर बङ्गलादेशले मानेन। त्यसपछि अमेरिकनहरूले यो रणनीति अगाडि बढाए र त्यो चुनावमा बेस क्याम्प राख्न नदिएपछि अमेरिकाले खुलेरै त्यो चुनावमा शेख हसिनाको पार्टीको विरुद्धमा ठुलो प्रचार गरेको थियो, होइन, जो अहिले सत्ताधारी पार्टी छ, र यसको विरुद्धमा विपक्षीलाई सघाएको थियो। अमेरिकन मिडियाले अथवा चाहिँ त्यहाँ भएका एनजिओ आइएनजिओ लगानी जति पनि हुन्, उनले चाहिँ यिनको सत्ताधारी पार्टीको विपक्षीलाई सघाएका थिए, सैन्य क्याम्प राख्न नदिएको तपाईँको रिसमा। अब शेख हसिनाको अब यो भनाइ सिधै अमेरिकन आएर उनीसँग भन्यो, यो धेरै गम्भीरको विषय हो। उसले धम्की दियो, होइन, हामीलाई सैनिक क्याम्प राख्न दियो भने केही हुन्न, होइन भने हुन्छ। उसले चाहिँ धम्की दिएको हो। यो धेरै गम्भीर छ। एउटा आतताई र पैशाचिक शक्तिहरू, अमेरिका जस्तो एउटा दुष्ट, होइन, मान्छे नै भन्न लायक, सधैँ संसारभरि अशान्ति, अपराध र हिंसाको जो जड छ, यसले कसरी काम गर्छ, दुनियाँमा कसरी काम गरिरहेको छ, यो चाहिँ छर्लङ्ग देख्न सकिन्छ यो घटनाबाट। अब यहाँ अलिकति हामीले के कुरा बुझ्नुपर्छ भन्छ भने, जस्तो बङ्गलादेश को अवामी जो अहिले सत्ताधारी पार्टी हो, त्यसका एक सदस्य छन् अहमद खान। उनका अनुसार अमेरिकाले विद्रोही र पृथकतावादीहरूलाई समर्थन गरेर दक्षिण एसियामा पकड जमाउने प्रयास गरिरहेको छ, होइन, विशेष गरेर क्रिस्चियनहरूलाई प्रयोग गरेर उसले आफ्नो पकड जमाउन कोसिस गरिरहेको छ। बाइडेनले त, जस्तो बाइडेन राष्ट्रपति छन् अहिले, उनले केही समय अगाडि, एक वर्ष अगाडि बर्मामा जो विद्रोहीहरू छन्, होइन, विभिन्न चाहिँ बहानामा चाहिँ बर्मासँग शासकसँग लडिरहेका ती क्रिस्चियनहरूलाई कम घातक भन्ने नाममा हतियार आपूर्ति गर्ने र सहयोग गर्ने निर्णय नै बाइडेन सरकारले गरिसकेको छ। एक वर्ष अगाडि यो गरिसकेको छ र उसले कैयौँ खेप हतियार पनि त्यहाँ पठाएको छ हैन, बर्मासँग लडाउनुको निम्ति। अब त्यो पनि चाहिँ तपाईँको कुकी चिन भन्ने जो जातीय समूह मैले भने नि, त्यो जातीय समूहलाई बर्मा विरुद्ध लड्नको निम्ति कानुनै पारित गरेर हैन, सहयोगको निम्ति चाहिँ निर्णय नै गरेर उनले कैयौँ खेप हतियार पठाइरहेका छन् र उसले बाइडेनले त्यसमा हस्ताक्षर पनि गरिसकेका छन्। अब अमेरिकाले यस्तो किन गरिरहेको छ त भन्छ भने, जस्तो सबैले बुझेको कुरा र सबैले भन्दै आएको के भन्छ भने, चीन विरुद्ध चीनलाई अस्थिर बनाउनुको निम्ति, किन बर्मा र चीनको निकै राम्रो सम्बन्ध छ र त्यसमा पनि जस्तो त्यो क्षेत्रमा कुनै भूगोललाई अमेरिकाले टुक्र्याउन सक्ने भयो भने ऊ चीनको नजिकै गएर बस्न सक्ने भयो। विशेष गरेर चीन विरुद्ध चाहिँ तपाईँको एउटा मिसन अगाडि बढाउनुको निम्ति अमेरिकाले त्यहाँ बेस क्याम्प राख्न खोजेको र त्यो नपाएपछि त्यो क्षेत्रलाई टुक्र्याउन खोजेको भन्ने चाहिँ तपाईँको बङ्गलादेशीहरूको भनाइ छ। अमेरिकाको यो योजना इन्डियाको मणिपुर र मिजोरमसम्म फैलिएको छ। इन्डियाको मणिपुरमा जो कुकीहरू र तपाईँको अर्को एउटा चाहिँ मैतेई भन्ने जो जातीय समुदायका बिचमा लडाइँ भइरहेको छ अहिले, यद्यपि सत्तापक्षले पनि अत्याचार गरेको छ, जस्तो त्यहाँ बलात्कारका घटना आए, बीजेपीको सत्ताले गरेका हत्या हिंसाका घटनाहरू आए, तर त्यति मात्रै छैन। त्यो कुकीहरूलाई चाहिँ त्यो हिंसात्मक चाहिँ तपाईँको लडाइँमा लैजानको निम्ति पश्चिमाहरूले धेरै ठुलो भूमिका खेले, पहिलेदेखि खेलेका थिए। र अब त्यो मणिपुरमा जो हिंसा सुरु भयो अहिलेसम्म त्यो रोकिएको छैन, झनै 200 मान्छे मरिसकेका छन्। त्यो मुद्दालाई लिएर अमेरिकादेखि लिएर युरोपियन युनियनले त संसदमा यो प्रस्ताव, युको संसदमा यो प्रस्ताव राखेर छलफल गर्यो, प्रस्ताव पारित पनि गर्यो इन्डिया विरुद्ध, र अमेरिका पनि बोल्यो हामी चाहिँ पस्छौँ। त्यति मात्र होइन, अमेरिकन चर्चहरू पनि बोले, यो हाम्रो पनि सरोकारको मुद्दा हो भनेर अमेरिकन चर्चहरू पनि बोले। उनले मणिपुरमा नाङ्गो रूपमा हस्तक्षेप गरिरहेका छन्। त्यसकारणले अहिले यो जो वैश्विक चाहिँ तपाईँको ध्रुवीकरण छ, यो ध्रुवीकरणमा इन्डियालाई बिच्काउन हुन्न भन्ने सोचले मात्रै उनीहरूले जस्तो अहिले बङ्गलादेश र चाहिँ तपाईँको बर्माको जो कुरो आयो, यसमा इन्डियाको नाम आएको छैन हैन। इन्डिया भट्किन्छ, जस्तो रुससँग झन् नजिक होला अथवा चीनसँग चाहिँ जो एउटा अलिकति लडाउने खालको सम्भावना छ, यो सम्भावना तुहिएला आदि इत्यादि कारणले उनीहरू इन्डियाको नाम लिएका छैनन्। तर मणिपुर र मिजोरमसम्म उनको योजना जोडिएको छ। अब अमेरिकनहरूले यसको निम्ति धाकधम्की दिँदै आएका छन् र मणिपुरमा कुकीहरूलाई प्रयोग गरिरहेका छन्। यो क्षेत्र इसाई राज्य बनाएर मार्टिन द्वीपमा, त्यहाँ मार्टिन द्वीप भन्ने छ एउटा हैन, जस्तो सायद यो बर्माको भूभागमा पर्छ, त्यो समुद्रको बिचमा छ। मार्टिन द्वीपलाई एउटा ठुलो सैन्य चाहिँ तपाईँको इलाका, सैन्य आधारित इलाका, जस्तो गुआम टापुमा गरिरहेको छ नि अहिले, गुआम टापु कब्जा गरेर जो अमेरिकाले गरेको छ, त्यस्तै गरेर त्यो मार्टिन सिङ्गो द्वीपमा आफ्नो सेनाको एउटा विशाल जालो राख्ने अमेरिकन योजना छ। अब यो मैले भने 2009 देखि बङ्गलादेशमा कोसिस गर्दै आएको छ, धम्काउँदै आएको छ, तर उसँग सम्बन्ध चाहिँ तपाईँको के अरे चाहिँ झन्झन बिग्रिँदै गएको छ। र अमेरिकाले यो दबाब दिन थालेपछि सायद बङ्गलादेशीहरूले पहिले बुझेका थिए, एक दशक यता बङ्गलादेश रुस र चीनसँग एकदमै नजिक भइसकेको, जस्तो सामरिक रूपमा रुससँग हैन, सुरक्षा क्षेत्रमा रुससँग र आर्थिक क्षेत्रमा चीनसँग एकदमै नजिक छ र त्यहाँ चाहिँ रुस र चीनको विशाल चाहिँ तपाईँको लगानी छ, आर्थिक वा चाहिँ तपाईँको सुरक्षा क्षेत्रमा ठुलो लगानी र सहकार्य चलिरहेको छ। बङ्गलादेशले यो आभास धेरै पहिले पाएको थियो। त्यसकारणले अमेरिकाले कुनै पनि बेला यो अपराध गर्न सक्छ भन्ने ठानेरै होला, उसले चाहिँ एक दशक यता तीव्र रूपमा चीन र रुससँग चाहिँ आफ्नो सम्बन्ध बढायो। अब मैले अमेरिकनहरूको सामान्यतया सबै पश्चिमाहरूको र विशेष गरेर अमेरिकनहरूको जस्तो यो यस्तो अपराधी समूह हो हैन, अमेरिकन भनेको यस्तो अपराधी समूह हो, मैले भने नि जस्तो बङ्गलादेशले उसलाई केही गरेकै छैन, बर्माले केही गरेकै छैन, तर तिनी देश टुक्र्याउने मिसनमा हिँड्यो हैन। ताइवानमा हामीले देखिरहेका छौँ, ताइवान चीनको अङ्ग हो भनेर एक चीन नीतिको वकालत गरिरहेको छ, तर ताइवानमा उसले हतियार पठाइरहेको छ, चीनसँग लड्न हतियार पठाइरहेको छ। यस्तो काम अमेरिकाले संसारैभरि गर्छ, किन अमेरिकाको यो पेसा हो, उसको यो चाहिँ आपराधिक धन्दा हो।
मैले यो घटनालाई जस्तो हामी किन जोखिममा छौँ मैले बारम्बार भन्छु, जस्तो हाम्रै वरिपरि यिनी घटनाहरू आउन थाले, अमेरिकालाई चिन्न नसक्दा हैन भोलि हामी कुन अवस्थामा जान्छौँ हामीले यो अनुमान गर्नुपर्छ। जस्तो अहिले बङ्गलादेश र म्यानमारका जुन समाचार आइरहेका छन्, नेपालमा यिनको ठ्याक्कै योजना थियो। म यहाँहरूलाई जस्तो उदाहरण दिउँ, 2063 सालपछिका केही घटनाहरू, जस्तो यिनीहरूले जातीय राज्य भनेर भड्काए हैन। त्यो के थियो भन्छ भने जातिका नाममा हैन यस्ता चाहिँ प्रदेशहरू बनाउने ताकि ती प्रदेशहरू सधैँभरि जाति एउटा साम्प्रदायिक सेन्टिमेन्टमा चाहिँ तपाईँको रहिरहन् र भोलि बिस्तारै बिस्तारै, किन त्यहाँ त्यस्ता खालका जातिका आधारमा प्रदेश बनेपछि अथवा त्यस्ता इकाइहरू बनिसकेपछि त्यहाँ त उनीहरू खेल्दै जान्छन्। खेल्दै गएर कुनै एउटा चाहिँ क्षेत्रलाई हैन कुनै एउटा जातिको नाममा टुक्र्याउने संहिता भनेको त्यही हो, टुक्र्याउने र त्यसमा आत्मनिर्णयको अधिकार जोडेर वा राष्ट्रसङ्घबाट पारित गराएर अलग राज्य बनाउने मिसनमा यिनीहरूले 2063 सालपछि जातीय राज्यका कुरा गरे। माओवादी लगायतका केही भाडाका अपराधीहरूले ज्यान फालेर यो पक्षमा चाहिँ ओघात गरेको तपाईँ हामी सबैलाई थाहा छ। यो के हो भन्छ भने तपाईँको इजरायल मोडेल हो। जस्तो फिलिस्तिनलाई टुक्र्याएर उनले जो इजरायल खडा गरे र अहिले मध्यपूर्वकै कारणले जो विश्वयुद्धको तपाईँको खतरा संसारका अगाडि आयो, यसको मुख्य कारण नै इजरायलको स्थापना हो। किन अमेरिकनहरूलाई स्थायी रूपमा एउटा क्याम्प राख्नुको निम्ति त्यहाँ एउटा उनको इलाका चाहिएको थियो जो मुस्लिम विरोधी होस्। किन त्यो अरब जगत सबै मुस्लिम जगत हो अथवा पश्चिम एसिया सबै मुस्लिम जगत हो, त्यसकारणले त्यहाँ मुस्लिमहरूको विरोध गर्ने एउटा कुनै समुदायको राज्य चाहिएको थियो। त्यो उद्देश्यको निम्ति उनीहरूले इजरायललाई जबरजस्ती घोषणा गर्न लगाए र एकहोरो रूपमा मान्यता दिँदै आएका थिए। अब एउटा चाहिँ जस्तो 63 सालपछि इन्डो पश्चिमा रणनीति हैन, जस्तो एउटा जन्मको आधारको नागरिकता ठ्याक्कै खेलिएको हो हैन। अर्को चाहिँ तपाईँको असफल राज्य बनाउने, जस्तो हामीले देखिरहेछौँ नि, अब आर्थिक रूपमा सबै ध्वस्त गरिदिने, टाट पल्टाइदिने अथवा चाहिँ मान्छेलाई टेक्नै नसक्ने बनाएर एउटा असफल राज्य बनाउनु उनको एउटा मापदण्ड छ। त्यो असफल राज्य बनाएर अब यसले अन्तर्राष्ट्रिय शान्तिमा चाहिँ तपाईँको खलल ल्याउँछ भन्ने बहानामा यहाँ बहुराष्ट्रिय सेना तैनात गर्ने अर्को योजनामा यिनले काम गरेका थिए। यिनले चाहिँ असफल के अरे चाहिँ जातीय राज्यका कुराहरू पनि गरे, जन्मको आधारको नागरिकता ऐन पनि बनाए। अहिले 72 सालपछि तिनी जन्मको आधारमा नागरिकता लिएका विदेशीका सन्तानलाई वंशजको नागरिकता दिने भनेर यिनले कानुन बनाइसकेका छन्। यो सबै यही मिसन नेपालभित्र उनीहरूको यो मिसन जो अहिले हामीले बङ्गलादेश र चाहिँ म्यानमारमा सुनिरहेका छौँ, उनको हकमा सुनिरहेका छौँ। अब त्यस्तै त्यसपछि चाहिँ तपाईँको जस्तो इजरायलको एउटा मोडालिटीमा उनले परिक्रमण, जस्तो श्रीलङ्कामा पनि यही भएको हो। सुरुमा इन्डियनहरूले होइन एलटिटी तामिल टाइगर चाहिँ तपाईँको गठन गरे, यद्यपि प्रारम्भिक चरणमा इन्डियनहरूले गरेको हो, तामिलहरू उनले पठाएको हो र श्रीलङ्काका शासकहरूलाई जयवर्धनेहरूलाई धम्काएर दबाब दिएर ती सबैलाई नागरिकता दिन लगाइयो। त्यसपछि उनीहरूले जाफना प्रायद्वीपलाई उत्तर पूर्वी श्रीलङ्कालाई अलग राज्य बनाउने, अलग देश बनाउने एउटा मिसनमा इन्डियनहरूले काम गरे। तर पछाडि त्यो आन्दोलन के भन्छ भने पश्चिमाहरूको कब्जामा गयो, इन्डियाको हातबाट फुत्कियो। त्यो कारणले त्यही तामिल र चाहिँ सेना र चाहिँ तपाईँको इन्डियन सेनाको बिचमा घमासान युद्ध भयो 2 वर्ष होइन, झनै 20,000 इन्डियन सेनाहरू पनि मारिए। त्यहाँबाट मारेपछि फर्किनु पर्यो र त्यही घटनाले राजीव गान्धीको चाहिँ तपाईँको ज्यान पनि गयो होइन। अब त्यसमा पश्चिमाहरू खेले, इन्डियनहरूले बनाएको योजनामा पछि पश्चिमाहरू आफ्नो हातमा लिए। हामी श्रीलङ्कामा यो चाहिँ तपाईँको घटना हामी देखिसकेका छौँ। मैले इजरायलको तपाईँको कुरा गरिसकेँ। सर्बियामा अहिले कोसोभो भन्ने एउटा छुट्टै भूभाग अलग्याएको घोषणा गरेर उनीहरू त्यहाँ बसेका छन्। किन? त्यो क्षेत्रलाई नियन्त्रण गर्नुको निम्ति, त्यो क्षेत्रलाई चाहिँ आफ्नो कन्ट्रोलमा लिनको निम्ति होइन कोसोभो कब्जा गरेर बसेका छन्। यस्ता घटना धेरै छन्। जस्तो युक्रेन पनि त्यही हो। रुसले समयमै हात नहालेको भए मलाई लाग्थ्यो युगोस्लाभिया जे भयो, सुडान जे भयो, अथवा चाहिँ मध्यपूर्वमा फिलिस्तिन जे भयो, रुस पनि त्यही हुन सक्ने खतरा थियो। किन यो यिनी पिशाचहरूलाई पुटिनले राम्ररी बुझेका थिए र समयमै हात नहाल्ने हो भने रुस जोखिममा पर्छ भन्ने बुझेरै उनले चाहिँ युक्रेनमाथि हात हालेका थिए। युक्रेनमा अमेरिका धेरै अगाडि बढिसकेको थियो, आन्तरिक तयारीमा धेरै अगाडि बढिसकेको थियो। र नेपालको कुरा गर्नुहुन्छ भने जस्तो मैले भने एउटा जातीय राज्यको कुरा, जन्मको आधारको नागरिकता ऐनका कुरा, जस्तो अमेरिकनहरूले बारम्बार उनकै चाहिँ दलालहरूले यहाँ धर्मनिरपेक्षता घोषणा गरेका छन्, तर अमेरिकनहरूले अहिले पनि प्रचार के गरिरहेका छन् भन्छ भने नेपालमा धार्मिक अत्याचार छ, नेपालमा धार्मिक भेदभाव छ, यो प्रचार रिपोर्टमा लेखिरहेका छन्, धम्काइरहेका छन्। नेपालमा धर्म परिवर्तन गर्ने स्वतन्त्रता छैन, त्यो दिनुपर्छ भनेर चाहिँ तपाईँको तर्साइरहेका छन् यिनीहरूलाई। त्यसपछि उनीहरूले एउटा एमएनओ भन्ने अभियान चलाए, मङ्गोल नेसनल अर्गनाइजेसन। यसले चाहिँ यतिसम्म गर्यो कि तपाईँको यो खस बाहेक नेपालमा जति मान्छे छन् सबै मङ्गोल हुन् भन्ने, होइन, त्यो पश्चिमाहरूको भाषी स्थापित गर्न खोज्यो, तर यो सफल भएन, होइन। त्यो बाहिर चाहिँ तपाईँको जस्तो खसहरूको विरुद्ध नारा दिने, बाँकी चाहिँ सबै मङ्गोल हुन् भन्ने, तर त्यो इसाई मिसन थियो, त्यो क्रिस्चियन मिसन थियो। एमएनओ भनी नै क्रिस्चियन मिसन अन्तर्गत स्थापित भएको हो र क्रिस्चियनले नै स्थापित गरेको हो। र उसको भित्री उद्देश्य बाहिर कुनै समुदायका विरुद्धमा अरूलाई भट्काउने र यो सेन्टिमेन्ट भजाउने र आफ्नो शक्ति आर्जन गर्ने, उसको भित्री मिसन चाहिँ तपाईँको क्रिस्चियनिटी फैलाउने र एउटा इलाकालाई चाहिँ तपाईँको क्रिस्चियन इलाका बनाउने, राज्य बनाउने भन्ने मिसनमै एमएनओ परिचालित भएको थियो। तर ऊ सबै एक्सपोज भएपछि ऊ चाहिँ तपाईँको असफल भयो। र अहिले पनि मिसनरीहरू हामीले एमएनओ लगायतका मिसनरीहरूको हामीले के देख्छौँ भन्छ भने यिनीहरूले कथित धार्मिक अत्याचार भएको प्रचार गर्छन्, होइन। एकछिन मानुस छ अरे, होइन, जस्तो हिन्दू भन्ने समुदायको अत्याचार छ अरे नेपालमा मानौँ, तर उनले त्यो कथित अत्याचारबाट पिल्सिएकाहरूको पक्षमा आवाज उठाएको जो नाटक गर्छन् नि, त्यो उनको सभ्यता र संस्कृतिको बचाउको निम्ति होइन। उनले जसलाई हिन्दूको विरुद्धमा चाहिँ लड्नको निम्ति उक्साउँछन्, पैसा वितरण गर्छन्, तिनलाई सिद्ध्याएर उनको सभ्यता र संस्कृति समाप्त पारेर उनीहरूले क्रिस्चियन बनाउँछन्, होइन। जस्तो यहाँ किराँतीहरूलाई चाहिँ हिन्दू विरुद्ध जो कुरा गर्छन् नि, त्यो किराँत सभ्यता र संस्कृतिको बचाउमा होइन, होइन। अथवा बुद्धिस्टहरूमा जो कुरा गर्छन् त्यो उनको बचाउमा होइन, विरोधमा एउटाको विरोधमा उतार्ने र क्रिस्चियन बनाउने। किन त्यो बेलासम्म धेरै उनको सम्पर्क भइसकेका हुन्छ, धेरै पैसा लगानी गरिसकेका हुन्छन्, धेरै व्यक्तिहरूलाई सम्पर्कमा निकट ल्याइसकेका हुन्छन्, उनलाई क्रिस्चियन बनाउने यो मिसनमा नेपालमा उनीहरूले काम गर्दै आएका छन्। मैले तपाईँलाई अब यसको एउटा प्रसङ्ग एमसिसी प्रसङ्गमा म जोड्न चाहन्छु। एमसिसी सम्झौताको एउटा पाटो यो पनि हो, क्रिस्चियनिटी पनि एउटा पाटो हो। त्यो चाहिँ प्रश्न शब्दमा छैन, तर त्यसका केही प्रावधानले देखाउँछ। जस्तो नम्बर 1, त्यहाँ एमसिसी सम्झौतामा के भनेको छ भन्छ भने एमसिसीको रोजगारीमा अथवा एमसिसी प्रोजेक्ट अन्तर्गत जति पनि रोजगारी हुन्छन् त्यो रोजगारीमा सीमान्तकृत समुदायलाई चाहिँ लगाइने भनिएको छ। रोजगारीमा नेपालको सबैलाई होइन, उसले सीमान्तकृत चाहिँ समुदाय भन्ने भनेको छ। त्यो सीमान्तकृत समुदाय के हो उसले व्याख्या गरेको छैन। हुनसक्छ त्यो क्रिस्चियन हुनसक्छ, होइन, क्रिस्चियनै हो, मलाई लाग्छ क्रिस्चियनै हो। किन भन्छ भने यहाँ रोजगारी पाइन्छ भनेर, होइन, उनले त्यो प्रावधानलाई प्रयोग गर्न खोजिरहेका छन्, होइन। अब चाहिँ क्रिस्चियन भएपछि एमसिसीमा रोजगारी पाइन्छ, उनको त्यो भोलि शर्त हुन्छ रोजगारी सीमान्तकृत तबकालाई दिने, होइन। अनि त्यसपछि अमेरिकाको रोजगारीमा नेपालले कुनै चाहिँ असर पुर्याउन नपाइने अथवा अमेरिकाले जे उत्पादन गर्छ, जस्तो रोजगारी दिन्छ, त्यसमा चाहिँ तपाईँको नेपालले दखल दिन नपाउने। अर्को प्रावधान एमसिसीको के छ भन्छ भने एमसिसी परियोजनासँग जोडिएका चाहे विदेशी हुन् वा चाहे तपाईँको नेपाली, कसैले हत्या बलात्कार जस्ता जघन्य अपराध गरे पनि नेपालको कानुन आकर्षित नहुने, नेपालले त्यस्ता व्यक्तिलाई गिरफ्तार गर्न नपाउने, नेपालका अदालतहरूमा उनीहरूको विषयमा मुद्दा नचल्ने सम्मका प्रावधान छन्। यिनी सबै एउटा मिसन अन्तर्गत आएका छन्। त्यसैले हामीले अमेरिकालाई ठिक ढङ्गले बुझ्यौँ, हामीले अमेरिकालाई अझै बुझिरहेका छैनौँ। धेरै नेपालीहरूले जस्तो त्यसले भाडामा प्रयोग गरेका, त्यसले सुराकीको रूपमा प्रयोग गरेका, त्यसले पैसा खुवाएर प्रयोग गरेका यस्ता सयौँ अपराधीहरू छन् नेपालमा, जसले अमेरिकालाई प्रजातान्त्रिक देश भनेर प्रचार गरिरहेका छन्, बेकुफ बनाइरहेका छन् मान्छेहरूलाई, किन उनीहरूले खान्छन्। त्यसकारणले यस्ता मान्छेहरूको चाहिँ आपराधिक प्रवृत्तिलाई हामीले चिन्न सकेनौँ भने अहिले जो बर्मा र चाहिँ बङ्गलादेशमा जुन समस्या अब अगाडि बढ्छ कि भन्ने स्थिति आएको छ, यसको शिकार हामी पनि हेर्छौँ। अमेरिका पिशाचहरूको देश हो। अमेरिकन भनेको पिशाच हो, शैतान हो, त्यो मान्छे नै होइन। र त्यसको दिमागमा कहिले पनि मेलमिलाप, परोपकार, सहिष्णुता, सहअस्तित्व केही पनि छैन। विशुद्ध आपराधिक मिसन छ उनीहरूको। यो मिसनबाट अमेरिका कहिले पनि पछाडि हट्दैन। किन भन्छ भने उसको रगत पनि त्यही हो, उसको जिन पनि त्यही हो र उसको सभ्यता पनि त्यही हो। अमेरिकाको उदय त्यसै गरी भएको हो। त्यसकारणले हामीले अहिले चाहिँ बङ्गलादेश र बर्मा विरुद्ध अमेरिकनहरूको जुन षड्यन्त्रको पर्दाफास भएको छ त्यो पनि एउटा प्रधानमन्त्रीबाट हैन। मुद्दाको गम्भीरता यहाँ जोडेको छ। यो कुनै मिडियाले लेखेको होइन, यो कुनै चाहिँ सामान्य व्यक्तिले भनेको होइन, अथवा कुनै दल कुनै समूहले भनेको होइन, बङ्गलादेशको प्रधानमन्त्रीले भनेकी छिन् र आफूलाई धम्की दिएको कुरासहित राखेर भनेका छन्। 7 जनवरीभन्दा अगाडि एउटा गोराले मसँग यस्तो भनेको थियो, प्रस्ताव थियो, मैले अस्वीकार गरेँ। त्यसकारणले यो क्षेत्र बाल्कनाइजेसन हुने वा पूर्वी टिमोर हुने खतरा एकदमै बढेको छ भनेर उनले यसरी मुख खोलेर बोलिसकेपछि यसलाई सामान्य ढङ्गले हामीले लिनु हुँदैन। किन भन्छ भने एउटा प्रधानमन्त्री जस्तो व्यक्ति सम्भवतः त्यो अमेरिकनको अपराध नाङ्गो रूपमा भित्रभित्र अगाडि बढिसकेको अथवा उनले अत्यन्तै नग्नतापूर्वक यो अपराधमा काम थालिसकेको हुनाले संसारलाई सूचित गर्नको निम्ति र त्यसको प्रतिरोधमा नागरिकहरूलाई उठाउनुको निम्ति नै उनी बोलेकी हुन् बाध्य भएर। यो सामान्य कुरो भएको भए अथवा अमेरिकनको इच्छा र आकाङ्क्षा मात्रै भएको भए प्रधानमन्त्री जस्तो व्यक्ति बोल्न सम्भव थिएन, बोल्न आवश्यक पनि थिएन। हामी एकदमै सजग हौँ। मेरो सबै नेपालीहरूलाई अनुरोध छ, यो अमेरिकनहरू भनेको के हो यसप्रति हामी समयमै स्पष्ट हौँ र नेपाल त्यो शिकारको चाहिँ खतरा हुने सम्भावना एकदमै प्रबल छ। मैले जस्तो बारम्बार भन्छु, केही भाडाका कुतत्वहरू होइन, केही जेबकट्टाहरू होइन, के अरे जेब खर्च उठाएर अमेरिकाको पक्षमा ओकालत गर्नेहरूले हाम्रा विरुद्ध बकवास गर्छन्। अमेरिका नेपालको धेरै पुरानो मध्ये, सबैभन्दा पुरानो मध्येको मित्र देश हो भन्ने खालको प्रचार गर्छन् अथवा अमेरिका प्रजातान्त्रिक देश भएको कथा सुनाउँछन्, तर एउटा आपराधिक देश हो होइन, एउटा पिशाचहरूको देश हो, शैतानहरूको देश हो र अमेरिकन भनेको विशुद्ध अपराधी हो होइन। त्यहीभित्र पनि अपराधी हो, आफ्नै देशभित्र पनि अपराधी हो, बाहिरको संसारको निम्ति त्यो नहुने कुरा भएन। यति देश यिनीहरूले टुक्र्याए होइन, जस्तो युगोस्लाभिया भयो, सुडान भयो, त्यसपछि तपाईँको सर्बिया भयो, चेकोस्लोभाकिया पनि यिनले टुक्र्याए होइन, स्लोभाक र चाहिँ तपाईँको चाहिँ चेजिया राज्य चाहिँ तपाईँको गणराज्य बनाए। यस्ता काम यिनले संसारभरि गरिआएका छन्। अब यो चरित्रमा यिनीहरूको सुधार कहिले पनि आउने छैन। हामी होसियार हौँ र अमेरिकाको ओकात गर्ने अपराधीहरूलाई चिन्ने सबैभन्दा ठुलो काम हो, चिन्नु नै सबैभन्दा ठुलो बुद्धिमानी। मलाई लाग्छ जो अमेरिकनले प्रयोग गरेका जो अपराधीले त्यसको पक्षमा कुरा गर्छन्, प्रचार गर्छन्, यिनलाई चिन्नु नै हाम्रो जित हो। किन भन्छ भने यो अपराधीहरूको मुकुन्डो, मैले यहाँहरूलाई पहिले भनेको थिएँ, जर्ज सोरोसको पैसा खाने यहाँ 100 बढी संस्था छन् होइन, जस्तो वकिलहरूको संस्थाले खाएको छ, पत्रकारहरूको चाहिँ तपाईँको संस्थाले खाएको छ, विश्वविद्यालयहरूले खाएका छन्, कलेज क्याम्पसले खाएका छन्। यस्तो अपराधीहरूको जालो छ, पैसाको निम्ति जे पनि गर्ने र आतताई शक्तिलाई बोक्ने जालो छ। यो जालोलाई हामीले समय चिन्नुपर्छ र पश्चिमा मिसनसँग घुमाई फिराई पश्चिमाहरूको ओकात जो गर्छ नि, चाहे त्यो अमेरिकनहरूको ओकात होस्, चाहे युरोपका कुनै देशहरूको ओकात होस्, त्यो मान्छे नेपालको निम्ति खतरनाक छ। हामीले चाहिँ सारमा बुझ्ने कुरा त्यही हो। नाटक जेसुकै गरून्, पश्चिमाहरूको औकात गर्ने मान्छे देश विरोधी हो र त्यो निकै डरलाग्दो छ नेपालको निम्ति भनेर हामीले बुझ्न सक्यौँ भने सायद हाम्रो देशमाथि पनि जो एउटा आसन्न तस्बिर देखिन्छ नि खतराको, त्यो खतराबाट हामी बच्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। हामी शेख हसिनाको यो बयानलाई गम्भीरतापूर्वक ल्याउँ र बङ्गलादेश, बर्मा सहितको इन्डियाको भूभागमा अब उनले जुन षड्यन्त्र अगाडि बढाएका छन् त्यो षड्यन्त्र नेपालमा पनि अब फर्किन सक्छ। किन उनलाई चीनको वरिपरि त्यो भूगोल चाहिएको छ, बस यति हो। त्यस कारणले नेपाल त्यो कोणबाट झनै ठुलो जोखिममा छ। हामी यसप्रति सतर्क भएर यो चाहिँ पाशविक पैशाचिक शक्तिका विरुद्धमा कसरी अगाडि बढ्ने, हामी सबैले त्यो दिशातिर सोचेर अगाडि बढौँ भन्ने चाहिँ मेरो सबैमा विनम्र आग्रह छ।